काठमाडौँको गुह्येश्वरी, सङ्खुवासभाको सिद्धकाली र धरानमा दन्तकाली गरी 3 शक्तिपीठ छन्। धरानको दन्तकाली शक्तिपीठ भएको स्थानमा सतीदेवीको दाँत खसेको पौराणिक कथन छ। देशका 4 शक्तिपीठमध्ये प्रसिद्ध दन्तकाली शक्तिपीठमा भारतबाट समेत भक्तजन पूजापाठ गर्न आउने गर्दछन्। धरान वडा नम्बर 14 विजयपुरमा रहेको यो शक्तिपीठमा 9 दिनसम्म देवीका अनेक रूपलाई पूजाआजा गर्ने गरिन्छ।
यो शक्तिपीठको रूपमा रहेको यो दन्तकाली मन्दिरमा नवरात्र आजदेखि सुरु भएको छ। नवरात्रको समयमा विशेष गरी शक्तिपीठमा तथा देवी मन्दिरमा विशेष गरी पूजा हुने गर्दछ। नवरात्रको समयमा नौवटा नामले प्रसिद्ध भएका यी भगवतीको 9 दिनको पूजा छुट्टा छुट्टै नामले गरिन्छ भने त्यसै गरी 9 दिन प्रत्येक दिन पूजा गर्दाखेरि जयन्ती, मङ्गला काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवदात्री, स्वाहा, स्वधा, नमस्ते, यसरी यी 11वटा नामले फेरि छुट्टै पूजा गर्ने चलनहरू रहेको हुन्छ।
बडा दशैं घटस्थापनादेखि विधिवत रूपमा भित्रिएको मानिन्छ। दन्तकालीमा नवरात्र सुरु भएसँगै श्रद्धालु भक्तजन भन्दा पनि युवा युवतीको चहलपहल बढी हुने गरेको छ। सांस्कृतिक पर्वप्रति युवाहरूको मोह बढेसँगै आपसी भाइचाराको सम्बन्धलाई स्थापित गर्न पर्वले मद्दत गरेको युवाहरूको भनाइ छ।
पुस्ताहरू चाहिँ हाम्रो चलिआएको परम्परा रीतिरिवाजसँग चाहिँ यसरी जोडिनु र उनीहरूलाई अझै सिक्न खोज्ने एउटा मनमा भएको उत्सुकतालाई चाहिँ उनीहरूले जारी राख्नु एकदमै राम्रो कुरा हो, हैन।
धार्मिक पर्वमा युवाको आकर्षण बढ्दै गए पनि सम्पदाको संरक्षणमा राज्यले खासै ध्यान दिन सकेको छैन। पाश्चात्य संस्कृतितर्फ तानिँदै गएका युवालाई देशको धार्मिक पर्वप्रति आकर्षण बढाउन सके विकासमा थप टेवा पुग्नेछ।